अहिलेसम्म पाइएको भनेको हामीले शब्द हो। त्यो शब्द ज्ञान सर्वप्रथममा अनिवार्य आवश्यकता छ। किनभनेदेखि शब्दले पहिला सुरु जो बाहिरी आवरण भनेको आवरणमा जो लिप्त भएका चिजहरू छन् त्यसको बारेमा जानकारी गराइदिन्छ शब्दले। शब्दद्वारा नै हामीले जो वास्तविकता छ आफ्नो, यो हामीले जानकारी लिन सक्छौँ शब्दद्वारा नै। मतलब हामीलाई कसैले, मैले बुझाउन खोजेको कुरालाई ठिक ठिक तरिकाले बुझ्नु, हामीलाई कसैले कुनै पनि चिज अनुभवात्मक रूपमा कसैले पनि दिन सक्दैन। मेरो बाणीलाई ठिक ठिकसित बुझ्नु, कसैले पनि, यो ऊ फलानु भनिएन, कसैले पनि हामीलाई अनुभव दिन सक्दैन, स्वाद दिन सक्दैन, शब्द दिने हो। जति पनि शास्त्र छन् अथवा महापुरुषहरू छन्, गुरुजन छन् अथवा कोही छ उत्कृष्टतम भने त्यसले दिने तपाईँलाई भनेको शब्दै हो, ज्ञानै हो, बाहिरी नै। भित्र गएर परिवर्तन गर्न सक्ने कसैको सामर्थ्य छैन। उसले मार्गदर्शक बनिदिने हो। उसले भनिदिन्छ यो मार्गमा यस्ता यस्ता प्रकारका चिजहरू मिल्छन् जो स्वयं यात्रीले तय गर्नुपर्छ कि जाने अब कि नजाने। अन्तिममा निर्णायक स्वयं यात्री बन्दछ। यात्रीले नजान चाहे पनि भयो, मैले ज्ञान अब जानिहालेँ, ब्रह्मको विषय हो, ब्रह्म भनेको यस्तो निराकार रहेछ, निर्गुण रहेछ, चैतन्य रहेछ, सनातन रहेछ, शाश्वत रहेछ, मैले जानिहालेँ नि, अब मलाई के चाहिँ भइहाल्यो नि, यति भएपछि त भइहाल्यो, मैले चाहिँ शब्दमा जानिहालेँ, अब मलाई के फरक पर्छ। अनुभवमा नजान पनि पायो, यसमा कसैले चाहिँ झालझाँसी गर्न मिल्दैन, धकेल्न पनि फ्याँक्न पनि मिल्दैन। जानी स्वयं यात्री नै निर्णायक हुन्छ अन्तिममा, कसैको बल जबस्तीले पनि हुँदैन। बल जबस्तीले गए चाहिँ दुई चार कदम जाला, तर आफ्नो चाहिँ उही बेहोसीमा फर्केर आउँछ, फेरि जानेवाला छैन, गए गए जस्तो गर्ने हो, फर्केर फेरि आइहाल्छ। यो यात्रा क्रमिक भई सुधार हुँदै जाने हो। अब हामीलाई चाहिँ पहिल्यै ऋषिमुनिहरूले यात्राको सुरुवातको कुरा पनि हामीले गरेर आइसक्यो र यात्राको परम गन्तव्य, परम उच्च शिखर के हो त्यो हामीले दुइटैको बारेमा जानकारी भइसकेको छ। हामी छौँ यस यदि पञ्चकोशको शरीरलाई आधार लिएर पाँचवटा शरीरमध्ये कुन शरीरलाई आधार लिएर भन्ने हो भने हामी छौँ अन्नमय शरीरमा। अनि त्यो अन्नमय शरीरको प्रबलता जो हामीलाई, जसलाई हामीले एकदम बलवान रूपमा हेरिएको छ, त्यो अन्नमय शरीर सँगसँगै मनोमय शरीर हबी छ। हामी दुईटामा छौँ। प्राणमय शरीरको घरि आउँछ घरि जान्छ, तर यी दिगो रूपमा जो रहिरहन्छन् दुईटा शरीर, जो शरीर छ एउटा अन्नमय शरीर, एउटा चाहिँ मनोमय शरीर, यी दुईटा बडो हबी छ। यात्रा पुग्नु छ आनन्दमय शरीरभन्दा नि उचो जो परम अवस्था भनिएको छ। अब यहाँ एउटा बाणी खडा हाम्रो अगाडिपट्टि सामने खडा हुन्छ अहम ब्रह्मास्मि वाला। अब यो जो भनिएको छ यहाँ के भनेदेखि अहम ब्रह्मास्मि वाला जो भनिएको छ जो पद, यो पद शब्द होइन, यो केवल बाणी होइन, यो उद्घोष हो त्यो चरम अवस्थाको। अहम ब्रह्मास्मि भन्नको लागि अहंकार यति, त्यो अहंकारै हो। अहम ब्रह्मास्मि जब भन्दैछ त्यो पनि अहंकार हो, तर कुन हदको अहंकार, कुन अवस्थाको, कुन चरम सीमाको अहंकार? जब आत्मालाई तटस्थ रूपमा जान्दछ, मतलब द्वैत भाव छ अझै पनि, तर अहम वृत्ति रहन्जेलसम्म द्वैत भाव रहन्छ। फेरि यो मैले भन्न खोजेको मात्रै कुरा इन्टेन्सनलाई मात्रै बुझ्नु। अहम ब्रह्म, अहम यहाँ भनेको मतलब म, ब्रह्म मतलब दोस्रो कोही, अझै पनि दोस्रो छ। यो दोस्रो रहन्जेलसम्म पनि ब्रह्मको जो वास्तविक हाम्रो अवस्था छ त्यो घटित हुँदैन। यो त्यसलाई किन लेखिदिए त, यो किन भनिदिए त महापुरुषले अहम ब्रह्मास्मि? अहम ब्रह्मास्मि भन्नु पर्यो।
ठिक छ त बुझ्नु, अहम ब्रह्मास्मि भन्नु पर्यो, किनकि हामीले शब्दद्वारा नै बुझ्छौँ। ब्रह्म त अगम्य छ, अवाणी छ, वाणीले व्यक्त गर्न सकिँदैन उसलाई, कुनै रस रूप गन्ध आकारमा ल्याउन सकिँदैन उसलाई। सामान्य जनमानसले जबसम्म त्यो परम अवस्थाको बारेमा उद्घोषै नगरिदिएपछि जानिकन नजाला, फेरि पनि फस्ला। आनन्द नै ब्रह्म भनेर त्यहीँ बस्ला, त्यहीँ फेरि पनि भूल होला। भन्नको लागि अहम ब्रह्मास्मि भनिदिनु पर्यो। आनन्द छ र पनि आनन्दमा नि अझै द्वैत छ। अब त्यसो भए त अहम ब्रह्मास्मि वाला पनि द्वैत छ। त्यति बेला बुझ्नु जो अहम छ त्यो अहम आत्मा हो। त्यति बेला अहम आत्मा हो, ब्रह्म पनि आत्मै हो। आत्मा र ब्रह्म परमात्मा भेद छैन भनिसकिया छ, हामीले अगाडिपट्टि नै डिक्लेयर गरेर आइसकिया छ। यस कारणले त्यो बुझाउनको लागि जो परम पद छ हाम्रो अथवा परम स्वभाव हो हाम्रो, त्यो स्वभाव चाहिँ ब्रह्मै हो। अहम मतलब त्यहाँ अहम मतलब त्यो जो ऋषिले उद्घोष गरेका छन्, यो बृहदारण्यक उपनिषदको वाणी हो, त्यो जो त्यहाँबाट उद्घोष भएको छ अहम ब्रह्मास्मि वाला, त्यो जो अहम छ त्यो अहम बोल्नेवाला व्यक्तिले सामनेवाला व्यक्तिलाई त पनि ब्रह्म होस् भन्नको लागि, त पनि ब्रह्म होस् भन्नको लागि अहम ब्रह्मास्मि त्यहाँ उद्घोष भएको छ। डिक्लेयर गर्न पनि कोही आवश्यकता छैन, अहंकारको कोही डिक्लेयर त छैन। तर यहाँ गडबडी के हुन्छ संसारमा भनेदेखि हामी शब्द रटिदिन्छौँ, गडबडी यहाँ हुने हो। हामी शब्दको मायाजालबाट उम्किनै चाहँदैन, बस जानियो अहम ब्रह्मास्मि, अब भइहाल्यो, शब्दमा जानिहाल्यो, अब के जान्न आवश्यकता छ। हामी कति पनि नअल्मलियौँ। जो मलाई सुन्दै हुनुहुन्छ, मलाई सुन्नेवाला जो हुन् उहाँहरूका लागि म विशेष गरेर भन्दैछु, अल्मलिनु छैन। अहम ब्रह्मास्मि हाम्रो नितान्त स्वभाव हो, तर शब्दमा है। यो अनुभवात्मक सिद्ध हुनु छ। अगाडिपट्टि अवस्था आउँछ कि अहम ब्रह्मास्मिवाला जो उद्घोष गर्नेवाला जो परम जो छ त्यसको अवस्था कस्तो हुन्छ भनेर पछाडिपट्टि व्याख्या आउँछ, त्यो व्याख्यामै गरौँला त्यति बेला। र अहिलेलाई हामीले बुझौँ, शब्दमा भुल्नु छैन। वाणीले केवल जानकारी लिने हो, दिनेवालाले दिने हो, हामी लिनेवालाले लिने हो, साधकहरूले लिने हो, ज्ञानीले दिन्छ, शास्त्रले दिन्छ हामीलाई। शब्दले ज्ञान दिने हो बाहिरी, ज्ञान लिनेवालाले लिने हो, तर यसले अनुभवात्मक हुँदैन, यसले मुक्ति मिल्दैन। जानकारी भयो, अब हात लाग्यो सूत्र, अब पानी कसरी बनाउने भन्नेवाला सूत्र फर्मुला हात लाग्यो, H2O को फर्मुला। अब त्यसलाई प्रयोगात्मक तरिकाले त्यसलाई सिद्ध गर्नु छ। सिद्ध हामीले अहमको बारेमा नि अलग अलग अवस्थाहरू गर्दै आइयो नि। जस्तो एउटा अहम हुन्छ अहङ्कारवाला, जो एकदम बिल्कुलै संसारिकवाला, शरीरै अहमवाला, मै शरीर हुँ हामीले पढेर आइयो। अनि त्यसपछिको म प्राण हुँ भन्नेवाला, म मन हुँ भन्नेवाला, हैन, म बुद्धि हुँ भन्नेवाला, म आनन्द हुँ भन्नेवाला। यो अहम हेर्नु बदलिँदै गएको छ। अब एउटाले त के भन्यो, पुत्रै मै हुँ भन्यो, आत्मा नै पुत्र हो भनेर भनेको छ काहीँ। भनेपछि उसले बाहिर म खोज्यो अझै उहाँ त धनमा, पदमा, प्रतिष्ठामा, सन्ततिमा। भनेपछि अहम जहाँ गएर जोडिन्छ हाम्रो अवस्था ठ्याक्कै त्यही हो भन्ने कुरा बुझ्नु पर्यो, कन्सेप्टमा यही राख्नु। अब यहाँ जो अहम ब्रह्मास्मि भनिएको छ, यो अहम ब्रह्मास्मि चाहिँ त्यो लेभलको हो जो बिल्कुलै ब्रह्म हो। तर बुझाउनको लागि, बुझाउन जो सामनेवाला खडा छ, शिष्य होस् अथवा कोही पुरुष व्यक्ति खडा छ भने त्यसलाई बुझाउनको लागि उद्घोष गर्नु पर्यो। अहम ब्रह्मास्मि मतलब त पनि ब्रह्म हो। अहमको मतलब म मात्रै होइन, त पनि ब्रह्म हो, सामनेवाला पनि ब्रह्म हो, सारा ब्रह्म हो। सर्वम खलमिदम ब्रह्म।
सारा अनन्त जति पनि छ यो सबै देखिएकै ब्रह्म हो, यसमा कोही नझुकिनु। यसले मिल्छ के? मिल्छ के भने जानकारी भइसकेपछि अहम ब्रह्मास्मि वाला जानकारी छ, यदि ठिक तरिकाले कोही व्यक्ति मनन गर्यो भनेदेखि अब उसमा चाहिँ दुविधा हट्छ, के रोज्ने। अब वासना, विकार, भौतिकवाद अथवा जो हाम्रो धारणा कल्पना यिनलाई रोज्ने अथवा सत्यलाई रोज्ने, उस एउटा पारखीपन आउँछ। मनन हुनु पर्यो, यसको ठिक ठिक तरिकाले बुझ्नु। शाब्दिक ज्ञान है भनेको छैन मैले, थाहा भयो कि बिल्कुलै अहम ब्रह्मास्मि मतलब सत्य। अब अहिले हामीले पक्रेर जानु पर्यो ब्रह्म मतलब पूर्णतया सत्य। अब धन सत्य हो कि होइन, पद सत्य हो कि होइन, प्रतिष्ठा सत्य हो कि होइन, शरीर सत्य हो कि होइन, अन्नमय कोष प्राणमय कोष सत्य हो कि होइन, मनोमय कोष सत्य हो कि होइन, बुद्धि विज्ञानमय कोष सत्य हो कि होइन, अनि आनन्दमय जो लाभवर्धक सुख प्रदान गर्नेवाला छ त्यो सत्य हो कि होइन। यो खोज्दै जानु छ निरन्तर, नित्य, प्रत्येक पल पल खोज्नु छ। यो होइन कि एउटा पाइयो गमक्कै होइन, सत्यलाई प्रत्येक क्षण क्षण स्वीकार गर्नेवाला व्यक्ति त्यो ब्रह्मको पदको प्राप्त। मनन हुनु पर्यो। ज्ञान शाब्दिक हुनु भएन। ज्ञान शाब्दिक यस अर्थमा ठिक छ खोजको लागि। अहिले तपाईँले खोजको आधारमा भन्न सक्नु अहम ब्रह्मास्मि, म ब्रह्म हो खोजेर देखाउँछु, त्यो पद म प्राप्त गरेर देखाउँछु। कोही व्यक्तिले अहिले चाहिँ 5 कक्षा पढ्दै गरेको कोही बच्चा छ, उसले भनोस् म पिएचडी बन्छु, पिएचडी होल्डर गरेर देखाउँछु भन्न त पायो नि त। लक्ष्य त पिएचडी होल्डरको लिएर छ। ए त कहाँ अहिले 5मा पढाएको छस्, तैँले चाहिँ अहिले पिएचडीको होल्डर भन्ने गफ दिन्छस् भन्न त भएन नि त, किनकि लक्ष्य राख्न त पायो नि त। तर अब लक्ष्य उहाँ पिएचडी होल्डरको राख्नु अनि 5 कक्षाको इक्जाम पनि नदिनु, अब यो त सुहाएन फेरि पनि। यो 5 कक्षा पढेकोले, मैले 2 कक्षा पढेकोले पनि पायो, अलि बच्चा होला भनेर भन्न मैले, यो 5 कक्षा पढेपछि अलिकति खोपडी आउँछ भन्ने हिसाबले मात्रै भने उसले राख्न पायो। तर परीक्षा 5कै दिएन भने फेरि पिएचडी होल्डर कसरी हुने? अथवा म पिएचडी होल्डर हुने हो भविष्यको, म चाहिँ पिएचडी होल्डर हो, अहिले डाक्टर साहब भन् मलाई अब भन्न हेर भन्न थाल्यो अगाडि भेटिएका पछाडि भेटिएका सब मान्छेहरूलाई, ए अनि घर वरपर छरछिमेक गएर ए हेर भविष्यको पिएचडी होल्डर डाक्टर साहब भन् मलाई, चिनिस् मलाई, मलाई चिने होइनस्, म भविष्यको चाहिँ पिएचडी अब भन्न थाल्यो भने यो त गडबडी भयो, यो त झुटो अहङ्कार आयो, मिथ्या। बल्ल पढ्दैछ 5, अब चाहिँ अहङ्कार छ उहाँ पिएचडी वालाको। हाम्रा अधिकांश यही छ, हामी 5 कक्षा भर्ना भएर बल्ल परीक्षा दिँदैछौँ, जेनतेन जेनतेन। अधिकांश जो धार्मिकतामा लागेका छन् यिनको हालत ठ्याक्कै ठ्याक्कै लगभग उयो हो, अहम म जगद्गुरु चिनेछस् मलाई, हेर म गुरु चिनेछस्, मैले जाने हो दुई चारवटा ग्रन्थ, मलाई आउँछ सबै चिज, म जस्तो यहाँ कोही छ हेर त। अब पढाइ छ, मतलब साधनाको स्तर छ, धिग्री धिग्री मनका कल्पना र काम वासनासित लड्दा लड्दै गएको छ जिन्दगी। अब उद्घोष छ अहम ब्रह्मास्मिवाला, यो त गडबडी भयो, पहिले मिथ्या अहङ्कार आयो। ए हाम्रा भन्ने चलन छ, छोरो पाउने कहिले कहिले, भोटो सिलाउने अहिले भने जस्तै, कहिले हो कहिले हो त्यो परम गद्दी हासिल गर्ने। अब अहिलेबाट म गद्दीमा मलाई फुलमालाले लावा लस्कर लगाएर चाहिँ स्वागत गर, यो त मूर्ख्याइ बाहेक अरू केही पनि छैन। त्यस कारणले अब यो जो मिथ्या अहङ्कार छ यो सामान्य व्यक्तिभन्दा नै बहुत घातक छ। बरु साधनामा नआएकै ठिक, अध्यात्ममा नलागेकै ठिक, जाँदै नगएको ठिक, तर मिथ्या अहङ्कार बोकेर आफूले आफूलाई ज्ञानी ठान्नु यो झन् बडो धसिन्छ, यो त बडो जागिनेवाला। त्यसकारण यो मिथ्या अहङ्कारबाट बचौँ। शब्द जान्नु भएको छ, उही गद्दी हासिल गरेको होइन। अगाडिपट्टि प्रसङ्ग आउँदा पनि मैले भने ब्रह्मलाई जान्नेवाला व्यक्तिले उद्घोष गर्न आवश्यकता नै छैन, उसले देखाउँदै पनि हिँड्दैन, उसलाई कसैलाई देखाउनु छैन। के देखाउनु हौ, दोस्रो भए पो त देखाउनु, दोस्रै मेटियो, जान्नेवाला पनि मेटियो, जानेवाला पनि मेटियो, जो आएर जो देखिन्थ्यो त्यो पनि मेटियो, तिनटै मेटिए। अब केवल छ मात्रै, बस छ। यो जो यात्रा छ, यो यात्रा चाहिँ बडो अनौठो छ। यात्रा कोही कोही सुरुवातमै हार खाएर भाग्छ। अब अहङ्कारको कुरा भयो, अब यहाँ हारको कुरा छ। भागौडेहरू भाग्छन् पहिले। अरे संसारमा भइरहेको यत्रो मान इज्जत पद प्रतिष्ठाको यत्रो चाहिँ धन्दारा अब चाहिँ मिलिमिलाउ छ, गद्दीमा बसिएकै छ, लावा लस्कर वरिपरि हम्किनेवाला छँदैछन्। अझ थाहै नभएको अनकन्टर अचकल्टो निर्गुण भनेको छ, कोही गुणै रहन्छ त्यहाँ त, कोही न त्यहाँ चाहिँ जो संसारमा व्याख्या गरे अनुसारको मान पद भनिएको छ त्यो पद पनि मिल्नेवाला रहन्छ, कसैले कुर्सीमा बसाल्ने पनि रहन्छ, यसो जय जयकार भन्थे अलिअलि, त्यो जय जयकार पनि त्यहाँ हुँदो रहन्छ। बिल्कुलै शून्य भनिएको छ। त्योभन्दा त बरु यही गजब, बेकारको झन्झट कसले बिहोर्छ। आफूलाई छोड्नु अरे, आफू भए पो त बल्ल मान प्रतिष्ठा इज्जत, आफै मेटिएर कौन सा वाला ब्रह्मपद चाहियो, आफू मेटिएर त मलाई केही चाहिएको, आफू त हुनु पर्यो नि कमसेकम मान पाएपछि गमक्क परेर यसो चाहिँ जुवामा ताउ दिएर भन्नेवाला त चाहियो। हक्कैमा सबै गएर मेटिने भएपछि बेकारमा झन्झट कसले गरोस्, यही मजा आइरहेछ, कमसेकम मजा आए आए जस्तो त हुन्छ घरिघरि। त्यहाँ त के थाहा, पुरै अन्धकार भनेको छ, शून्य भनेको छ, पूर्ण खाली भनेको छ, त्योभन्दा त यही ठिक छ बरु, घरिघरि पाए पाए जस्तो त लाग्छ। यहीँबाट पहिले भाग्छ, त्यो खाली हुनुभन्दा पहिले भाइ ठेका भाँडा लिएर भाग। अनि अहिले जो अहङ्कार भन्यो यो भगौडे भाग्नेहरूको चाहिँ जनसङ्ख्या अझै जमात बढी नै छ। अर्को बात पनि बताइदिउँ, हामी त्यही भागेका कारणले यो मिल्यायो, यो अहिले जो देखिरहेको छ यो खोपडी, यो मिलेको अहिले त्यही भएर भागेकै कारण। रामलाई भेट्यौँ, रामसँग भाग्यौँ, कृष्ण कहाँ आइपुग्यौँ, कृष्णलाई भेट्यौँ, कृष्ण कहाँबाट भाग्यौँ, बुद्ध कहाँ आइपुग्यौँ, बुद्धलाई भेट्यौँ, बुद्ध कहाँबाट भाग्यौँ, यता कवीर कहाँ आइपुग्यौँ, कवीरलाई देख्यौँ, कवीरबाट भाग्यौँ, रैदास कहाँ पुग्यो होला, रैदासलाई भेट्यौँ, रैदासबाट भाग्यौँ, शङ्कराचार्य कहाँ पुग्यो होला, शङ्कराचार्यलाई भेट्यौँ, शङ्कराचार्य कहाँ भाग्यौँ, मीरामाई कहाँ पुग्यो होला, मीरामाई कहाँबाट भाग्यौँ, अब चाहिँ तुकाराम कहाँ पुग्यो होला। भागेको छ, भागेको भाग्ने क्रम जारी छ, आशा भाग्यो भाग्यो। यो अनवरत रूपमा चलिरहेको छ। यो हामीलाई लाग्छ यही जन्ममा बल्ल त हो नि, अहिले हो, अब अहिले मिलेकै छैन, को कृष्ण को राम को चाहिँ बुद्ध को कवीर। यो भाग्नुकै नतिजा हो। खाली हुन को चाहन्छ, भरिभराउ टिलपिल टिलपिल तब न मजा लाग्छ हामीलाई। त्यस कारणले यो जो न भाग्नेवालालाई मिल्छ, न मिथ्या अहङ्कार शब्दको मायाजाललाई पक्रेर बस्नेवालालाई मिल्छ, यी दुइटैलाई मिल्नेवाला छैन। यी दुइटामा घातक को भनेर तपाईँले मलाई यदि प्रश्न गर्नुहुन्छ भने मैले भन्छु घातक मिथ्या अहङ्कार शब्दको मायाजाललाई म भनेर ठान्नेवाला यो झन् घातक। कि खाली गाग्री ठिक कि भरी गाग्री ठिक, यो आधा अचकल्टोवाला छ्यात्ल्याङ छ्यात्ल्याङ यो कामै छैन, धेरै आवाज गर्छ, छतल्याङ छतल्याङ गर्छ, के पनि छैन। जति आधा अचकल्टो छ त्यति छतल्याङ छुत्लो, बरु खाली भएको ठिक, भर्ने अभिलाषा आउला कुनै दिन, काहीँ न काहीँ भरिएला, कुनै न कुनै तलाउमा डुबुल्की मार्ला, कुनै न कुनैमा अवस्था भरिएला, कुनै न कुनै यस्तो क्षण आउला आकाशको पानीले नि भरिएला। तर भरिएको छु भनेर छत्ल्याङ र छुत्लुङ गर्नेवाला समुद्रै गएर डुबुल्की मारेछ भने केही हुनेवाला छैन। त्यसको अनन्त ब्रह्माण्ड सागरमा गएर डुबुल्की मारेछ भने नि मिल्दैन। अब जो ज्ञानी छ न त्यो ज्ञानी त झन् छत्ल्याङ पनि गर्दैन, छुत्लुङ पनि गर्दैन। उसलाई कसैले केही देखाउनु नै छैन, कसैसित प्रतिस्पर्धै गर्नु छैन। उसकालाई त दोस्रो गयो, अब त अद्वैत मेटियो, बिल्कुलै मेटियो अद्वैत, त्यो परम दशा। त्यस कारणले हामीले यहाँ जति पनि सुन्छौँ महावाणीहरू, अहम ब्रह्मास्मिवाला अथवा तत्त्वमसीवाला, सत्यम ज्ञान अनन्तम ब्रह्म यस्तावाला, यो सुन्नेपछि हामीले तत्काल आफूले आफूलाई यो जगाउनु छ, आफूले आफूलाई यो स्वीकार गर्नु छ कि यो शब्द हो, यो अहिले मिलेको भनेको यो के के गरेर मिल्छ रियाक्सन अथवा के के गरेर चाहिँ मिल्ने हो, ती थ्योरी हुन्। यसलाई परीक्षण गरेर त्यो नतिजा हासिल गर्नु छ। म यही भइहालेको छैन, मिलिहालेको छैन, यसलाई अब थ्योरीलाई जो मिलेको छ यसलाई साबित गर्नु छ, साबित सिद्ध गर्नु छ। जो यो गतिमा हिँड्छ, यो मार्गमा चल्दछ, तत्पश्चात मार्गमा विभिन्न प्रकारका आयामहरू आउँछ। बिस्तार बिस्तार अगाडि बढ्नु छ, एक एक कदम बडो होसपूर्वक बडो जागरण साथ अगाडिपट्टि बढ्नु छ, न डगमगाइकन, विचलित नभइकन। सारा विरुद्ध खडा हुनेवाला छन्। यो नलेख्नु, यो कोही आश्वासन नलिनु कि धर्मको पन्थमा बडो सजिलो छ, सबले चाहिँ जय जयकार गर्छन्, स्याबास स्याबास भन्नु। कोही स्याबास भन्नेवाला छैन, कसैले जय जयकार गर्नेवाला छैन। यदि जय जयकार र स्याबास भन्दैछन् भने बुझ्नु, कुरो बुझ्नु, तपाईँ सही मार्गमा हुनुहुन्न। विरोधै भएको छैन, सही मार्गमा हुँदै होइन त्यो। पहिला त अब अलिअलि घर परिवारका नै स्वाक्क र सुक्क यसो अलिअलि बटारिन, ए यो जान्ने भयो, हामीलाई यसले सिकाउँछ नि त्यहाँ। हिजो हामीले चाहिँ यसो कट्टु सट्टु फेरिदिन्थ्यौँ, यसो हामीले खुवाइदिएर खाने गरिन्थ्यो, अहिले चाहिँ चबार दिन पर्थ्यो कुनै समय, अहिले हामीलाई ज्ञान पेल्दै छैन भन्छन् सुरु सुरुमा घरकै। बिस्तारै बिस्तारै समाज यो अस्तिसम्म त्यहाँ एसएलसीमा 3 चोटि फेल भएर चाहिँ दोहोऱ्याउँदै थियो, अथवा कहीँ कक्षा दोहोऱ्याएर फेल भएको थियो, अहिले हेर्न ज्ञान बाँडे। हेर, त्यसपछि ज्ञानको कुरा मात्रै होइन, अरू अरू चिजमा पनि सब चिज विरोधाभास हुन सुरु गर्छ। अनि तपाईँले यदि चाहिँ बिल्कुलै घर परिवारले विरोध गर्दा पनि, समाजले विरोध गर्दा पनि तपाईँले यदि चाहिँ अब भयो, अथवा जागेर देख्न सक्ने क्षमता आयो, अथवा तपाईँले त्यसलाई नकार्न विरोधाभासमा नगइकन अब चाहिँ होइन मलाई थाहा छ म कहाँ जाने भन्नुभयो, तपाईँ आफ्नो यात्रापट्टि अगाडि बढ्नुभयो भने अब तपाईँको विरोधी तपाईँ नै हो। अन्तिममा स्वयंको विरोधी स्वयं नै हुन्छ। यसो ध्यान बस्यो अनि त्यसपछि ढाड दुख्न थाल्छ, खुट्टा बटारिन्छन्, अनि हाई हाई आएको छ आएको छ ह्याछ्यौँ आउँछ, कसैले नबोलाए पनि बोलाए बोलाए जस्तो लाग्छ बाहिरबाट, खुट्टा बटारिन्छ, अनेक चिज हुन्छ त्यहाँ। सुरु सुरु टाउको दुख्छ, कसैले पछाडि ताने जस्तो हुन्छ, कसैले धकेलिए जस्तो हुन्छ। अनि यो पनि कसैले शरीरको प्रभावलाई त गरिरहे भाइ, म त छोड्नेवाला छैन, म त झुक्नेवाला छैन, अब त जे जे गर्ने हो तैँले गर, म जे जे गर्ने हो मैले जानेको छु, म गर्छु। त्यसै अब मन प्रवेश हुन्छ, मनले फुत्कार्न थाल्छ, मनले चिच्याहाट गर्न थाल्छ, कहाँ कहाँ लिएर जान्छ भनी साध्यै छैन। एकदम उसले कल्पनामा त अब राजहंस भइहालिस्, आकाशमा उडे उडे जस्तो लाग्छ, एकदम कुनै दिव्य लोकमा पुगे पुगे जस्तो लाग्छ, सपना देखिन्छ रात्रिमा, पुग्यो क्या शिवजीको कैलाश धाम, एकदम चाहिँ योबाट नै कोही बच्यो। अब यही मनमा फेरि अर्को खेल सुरु हुन्छ, काम वासना। हिजोसम्म ठिकै थियो काम वासना, केही उत्तेजित भएको थिएन, ठिकठाक थियो संसार, ठिकठाक सब जमिरहेको थियो। अब काम वासना बडो वेगले हत्याउन थाल्दछ। कहाँ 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 यादहरू आउँछन्, कहाँ कहाँ दबेका वासनाहरू अब उठ्न थाल्छ, बाष्पीकरण हुन सुरु गर्दछ, झनाको छुटेर आउँछ। अनि काम वासना आएपछि क्रोधको झनाटो आउँछ, किनकि काम वासना अब हामीले बुद्धिद्वारा अलिअलि संयमित भइन्छ, यो गलत हो। त्यसपछि क्रोधको आवेगहरू आउँछ, चिचिटापन आउँछ, कसैले भनेको सुन्न मन लाग्दैन, कसैले विरोधै गरे पनि सम्मानै गरे पनि जे गरे नि एकदम टिठाउलोपन लाग्छ, खोपडीमा अर्कै अर्कै चिज चलिरहेको। त्यसबाट पनि कोही बचेछ भने एउटा थोरै थोरै संयमता, थोरै थोरै स्थिरता, थोरै थोरै शुद्ध अवस्था, थोरै थोरै शान्तिका लहरहरू मिल्न थाल्छ। शरीरमा विभिन्न अनुभव जस्ता जस्ता चिजहरू, ओहो मिलेछ क्या, पुगे पुगे, अब त गइहालियो। अनि उसले फलाग्न थाल्छ बाहिर, म त यहाँ पुगेँ, तिमीहरू कहाँ छौ, म त वहीँ लगभग परमहंस दशामा पुगिसकेँ, चमत्कार, म त त्यो अलौकिक दिव्य परमहंस दशामा छु, म जान्दछु अब चाहिँ के के हुनेवाला छ, घटित भयो भने पहिले घटित हुनेवाला चिज मलाई स्मरणमा भइसकेको हुन्छ पहिले, यो मान्छेलाई पहिले देखे देखे जस्तो लाग्छ पहिले मलाई। यस्ता यस्ता चिजहरू चाहिँ सुरु भएको छ। योबाट नै कोही बचेछ भने अनि जागृत अवस्था त्यहाँबाट सुरु हुँदै हुँदै जागृत अवस्थापन बढाउँदै बढाउँदै गइयो भनेदेखि अनि बिस्तार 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 सारा रूढिवाद खतम हुन्छ, सारा धारणा खतम हुन्छ, सारा कल्पना खतम हुन्छ। त्यसरी जो विज्ञानमय शरीर, जो चेतना भनिएको छ, जो बुद्धिको अवस्था भनिएको छ, त्यो थापित हुन्छ। त्यसमा पनि त फेरि जान्नेवाला म हुँ, म जस्तो सर्वश्रेष्ठमा कोही छ भन्नेवाला अहङ्कार हुन्छ बुद्धिमा, त्यहाँबाट नै कोही बच्यो। अब स्थिरता, शान्त, मौन एकदम बढ्दै जान्छ, लाग्छ कि स्थिर, शान्त, मौन, त्यो पराकाष्ठ अवस्था यही हो कि ब्रह्म। त्यहाँ नै कोही बच्यो होइन, अझै पनि त महसुस गर्नेवाला त छ त, अझै पनि आनन्द पाएँ भन्नेवाला त छ, द्रष्टा दृश्य अझै पनि छ। त्यसपछि कोही समाधि घटित भयो भने पुग्दछ त्यो अवस्थामा। मैले यो मोटो मोटो चाहिँ अवस्थाहरूको व्याख्या गर्दै यहाँसम्म पुर्याएँ। अब यो एकदम मैले फास्ट ट्र्याकमा लिएर गएको, यहाँभन्दा नि कैयौँ अवस्था बिचमा धन्याङ धुन्द्रुङ धन्याङ धुन्द्रुङ एकदम चाहिँ पहिला पहिलाको कच्ची रोडको बाटो जस्तो मनाङ मुस्ताङको खात्राङ खात्राङ घन्याङ धुन्द्रुङ खात्राङ। जो यसमा चाहिँ स्थिर अडिग रहिरहन्छ, आफ्नो जो यात्राको लक्ष्य छ त्यो लक्ष्यबाट एक इन्च पनि हच्किँदैन, कुनै चिजसित प्रभावित हुँदैन, त्यही व्यक्ति त्यो अहम ब्रह्मास्मिवाला पदमा पुग्ने। शब्दले पहिला जानकारी दिन्छ, त्यही जानकारीलाई केन्द्रबिन्दु बनाएर उच्चतम भन्दा उच्चतम शब्दको जानकारीलाई केन्द्रबिन्दु बनाएर यात्रीले यात्रा गर्ने, त्यही यात्रीलाई अध्यात्म साधक भनिन्छ। साधक मतलब यही जो यात्रा गर्दछ, बाहिर बहिर यात्रा होइन, अन्तर्मुखी यात्रा, त्यो भित्र अब प्रवेश गर्दछ त्यही यात्री। बाहिर यात्रा गर्न किञ्चित सरल होला, भित्र यात्रा गर्न कठिन छ। यस अर्थमा के के भनेदेखि यदि आवेगता, वासनावृत्ति, अस्थिरता यो आदि सँगसँगै म भित्रै प्रवेश गरिदिन्छु सबैलाई लिएर संसार सहित, यस अवस्थामा कठिन छ। तर लक्ष्य केन्द्रित भएर मेरो अवस्था भनेको त्यही परब्रह्मकै हो, त्यो खोज गर्नु छ। कति पनि विचलित हुँदैन, आउनेवाला आउन्, जानेवाला जाउन्, मतलब विचार, आउनेवाला आउन् विचार, जानेवाला जाउन्, म रहिरहन्छु, देखिरहन्छु। यो यो साधक, यो यात्री पुग्दछ त्यो ब्रह्म परब्रह्मको। त्यसरी जब लक्ष्य उच्च हुन्छ त्यही सारा प्रकृतिले सहायता गर्छ। यो मैले कोही कल्पना र यो चमत्कार भनेको छैन, कुरा बुझ्नु, मैले यो कोही चमत्कार भनेको छैन, ऋषि एकदम चाहिँ माला फिराए जस्तो, यो चमत्कार होइन, यो प्रकृतिको आशीर्वाद हो। सुरुवातमा कठिन हुन्छ, तर यदि या लक्ष्यमा अडिग रहियो भनेदेखि प्रकृतिले सहायक बन्छ। कहीँ गुरु मिल्ला, कहीँ बाणी मिल्लान् उच्चाभन्दा उच्च, कहीँ साहस र हात्ती लाग्ला, कहीँ यस्तो स्थान मिल्ला जहाँ गएपछि घरको याद आउने, कुनै चिज देखेपछि घरको याद आउने, मतलब त्यही ब्रह्म, त्यही लक्ष्यको याद आउने। याद आउनको लागि तपाईँले याद छ कि छैन? मैले तपाईँहरूलाई कैयौँचोटि भनेको छु, तपाईँहरूलाई जागरणको लागि कसैको अनुहार देख्न पर्ने हुन्छ। यो कसैको अनुहार देख ठ्याक्क होसको याद आउँछ, कहिले याद आएर गर्नु छैन। कुनै वस्तुको ठ्याक्क झलक देख्यो झल्यास्स याद आउँछ, ए म त बेहोसीमा। कसैसित भेट भयो झल्यास्स याद आउँछ, हे म बेहोसीमा। हुन्छ कहीँ? यो हुन्छ। याद गर्नु चाहिँ अब याद गर्नु हुन्छ। कसैलाई देखेपछि झल्यास्स याद आउँछ त्यो परम, परम मतलब जागरण, अहिलेलाई बुझ्नु। कसैका कुरा सुनेपछि झल्यास्स याद आउँछ। कसैको संसर्गतामा उपस्थित भइदिनाले मात्रै पनि त्यसको याद आउँछ। हो, यी नै प्रकृतिका आशीर्वाद हो। आशीर्वाद जो भनेको थिएँ मैले, यही हो आशीर्वाद। याद दिलाइदिन्छ घरको, असली वास्तविक घरको। अनि बिस्तार बिस्तार धारणा ध्वस्त हुन थाल्दछन्, कल्पना ध्वस्त हुन थाल्दछ, परम्परा ध्वस्त हुन थाल्दछ, रहन्छ शुद्ध बुद्ध मुक्त सदाबार स्थिरवाला, कपोकल्पितवाला होइन, अनन्त जो शाश्वत छ। त्यो यात्राको मार्ग प्रशस्त खुल्दै जान्छ। भ्रमका कारणले नै हजार बाटा देखिने हो। यदि भ्रम टुट्यो त मार्ग त एकै छ, सबै मनुष्यहरूको मार्ग एकै छ, बस भ्रमका कारणले अनेक हो। चाहे त्यो आध्यात्मिक होस्, चाहे नास्तिक होस्, चाहे आस्तिक होस्, जोसुकै जुनसुकै पन्थको होस्, मार्ग त केवल एकै हो, यसमा कोही दुविधा छैन। यो डिक्लेयर 100% क्लियर हो, यसमा कोही दुविधा नहुनु। मार्ग त सबैको एकै हो, सबैले चाहेको मुक्ति नै हो, जुनसुकै पन्थमा जुनसुकै अवस्थामा होस्। तर धारणा, कपोकल्पित कल्पना, आफ्नो म विचार रूपी अहंकार, म वृत्ति, शारीरिक होस् मानसिक होस् जहाँसुकैको वाला अहंकारका कारणले मार्ग अनेक देखिन्छ। मार्ग अनेक छैन, मार्ग त एकै छ, केवल एक छ मार्ग सबैको। सम्पूर्ण जीवको गति भनेको मुक्ति हो, स्वस्वरूपको बोध हो। त्यसकारणले यो जो कपासबाट धागो हुँदै कुनै कपडा निर्मित भयो, अब त्यो कपडाले अहंकार छ भने म कपडा हुँ, म वस्त्र हुँ भन्ला, म कुनै अझै विशेष प्रकारको वस्त्र। जब कपडा धागो हुँदै कपासको स्रोत खोज्दछ, त्यसपछि उसले भन्छ कपास, म कपासै हुँ, देखिएको मात्र यो अलग रूप हो, हुँ त म कपास, जसको कोही रूप छैन, कपासको कोही रूप हुँदैन, बुझ्नको लागि भन्दैछु मैले, बनाएको आफ्नो भन्ने भयो, तर त्यस आधारमा पनि कपासको कोही रूप छैन, त्यो बनाएपछि निर्मित भयो। त्यस्तै यो देह जो मिलेको छ यो कुनै वस्त्र हो, यसको धागो खोज्दै खोज्दै गइयो, यसको असली घर खोज्दै गयो भने ब्रह्म उही उद्धृत हुनेवाला छ, उही प्रकाशमान हुनेवाला छ। कोही व्यक्ति रात्रिको समयमा मार्गमा यात्रा गरोस्, सुरुमा उसले दियो लिएर यात्रा गरिरहेको हुन्छ, यात्रा गर्दैछ गर्दैछ बिहानी भयो, सूर्य उदायो, उसको हातमा दियो छ। कोही व्यक्तिले भनोस्, हो मैले दियो बाल्दै बाल्दै यत्रो समय यात्रा गरेको, यत्रो दिव्य प्रकाश संसारै उज्यालो भयो भने के भयो? यो मिथ्या अहङ्कारी भयो। दियोले यात्रा गरेको थियो, उसित दियो थियो, अब कोही दियोको आवश्यकता छैन, अब सूर्यलाई पक्रिँदा भयो। तर तर त्यसलाई त्याग गरेर हिनको भावनाले छोड्ने भनेको छैन, भरे रात्रिमा फेरि काम लाग्छ। त्यस्तै यो ज्ञान जो छ शब्दरूपी ज्ञान, दियो जस्तै बुझ्नु, रात्रिको समय छ, धुँधलो धुँधलो छ, मार्ग प्रशस्त छैन, अहिले लिएर हिँड्दैछ। यसैले यात्रामा मार्ग अहिले स्पष्टता बनाउँछ। भरे ब्रह्मको उदय हुन्छ। दियोले चाहिँ मैले ब्रह्मलाई उदय बनाइदिएँ, मै रचु, म सर्वश्रेष्ठतम रचु, म द्वारा चाहिँ ब्रह्म उदय भयो भनियो भने कुहिएको रहेछ उतै आनन्दमय या विज्ञानमय कोषतिर भन्ने कुरा बुझ्नु पर्यो। यसमा कोही छैन, यो प्रकृति हो, यो मेरो असली स्वरूप हो भनेर जो त्यहाँ स्थित रहन्छ त्यही वास्तविक घर पुग्ने। अझै एउटा उदाहरण दिने चलन छ। कोहीले दर्पणमा चाहिँ हेऱ्यो, दर्पणमा अनुहार देखिन्छ, कसैले दर्पण तोडिदियो, दर्पण नष्ट भयो भनेदेखि अब के, अब त्यहाँ दर्पण नभएपछि अनुहार त देखिँदैन उतापट्टि सामने, अनि म नष्ट भएँ मेरो अनुहार नष्ट भयो भनिन्छ र? भनिँदैन। अनुहार त जिउको त्युँ रहन्छ, जिउको त्युँ सदाबार थियो, रहिरहनेवाला छ। त्यसै प्रकारले यो सामने देखिएका जति पनि प्रतिबिम्बहरू छन्, कामका, क्रोधका, लोभका, अहङ्कारका, ईर्ष्याका जति पनि प्रतिबिम्बहरू छन्, यी टुट्दैमा जो असली छ त्यो टुट्नेवाला छैन। त्यो छाया हो, त्यो प्रतिबिम्ब हो, त्यो कल्पित विचार धारणाका कारणले उब्जिएको हो। जब ब्रह्म ज्ञान प्राप्ति हुन्छ, जब असली स्वरूपको बोध हुन्छ, तब सहज यी कपोकल्पित धारणा कल्पना सब नष्ट हुन्छ। त्यसैलाई जान्नेवालाहरूले भने अहम् ब्रह्मास्मि, म ब्रह्म। यो अहङ्कार है, यो उद्घोष हो,